देशको भौगोलिक बनोट र हिमालदेखि चुरे हुँदै तराईसम्मका सयौं नदीहरूको उपस्थिति रहेको नेपाल विपत्तिबाट कहिल्यै अलग बस्न सकेन। हरेक वर्ष हुने प्राकृतिक प्रकोपका घटनाले ताण्डव मचाउँदा हुने क्षतिको विवरण लेखी नसक्नु नै हुन्छ। तर पनि सरकारको चेत नखुल्दा विपत्ति आइपर्दा अपनाउने विकल्पका लागि कुनै ठोस योजना बन्न सकेको छैन।
गत असोज 11 र 12 गतेको अविरल वर्षापछिको बाढी पहिरो र डुबानले पुर्याएको क्षतिको विवरण धमाधम आइरहेका छन्। अहिलेसम्म प्राप्त विवरण हेर्दा चित्र भयानक देखिँदैछ। अहिलेसम्म भएका धनजनको क्षतिपछि सरकारले मुलुकमा 3 दिने शोकको घोषणा गर्यो। कहिले भूकम्प, कहिले बाढी पहिरो र कहिले आगजनी एवं डढेलो। विपत्तिभन्दा माथि उठ्न नसकेका नेपाली जनताका लागि सरकारी प्रयास पुग्दो छैन, जसको कारण हरेक वर्ष प्रभावित हुने नेपालीको संख्या थपिँदो छ।
सामानहरू सबै थियो, केही निकाल्न पाएन। मोटरसाइकलहरू सबै थियो। अहिले त म अरूको घरमा बसिरहेको छु, केही पनि छैन हाम्रो, केही पनि रहेन। लगाउने लुगा समेत छैन हाम्रो त।
पहाडी भूबनोटका कारण नेपालका अधिकांश राजमार्ग सुरक्षित छैनन्, जसको चित्र यसपटक झनै बढी प्रष्ट भएको छ। पहिरोबाट राजमार्गलाई बचाउन कुनै दिगो प्रयास गरिएको छैन। सुरुङ मार्ग सबैतिर सम्भव नहुँदा बनेका सुरुङ मार्ग पनि पूर्ण रूपमा सञ्चालनमा आउन बाँकी छ। राजमार्गमा भएको अवरोधका कारण सङ्घीय राजधानी काठमाडौँमाथि अहिले नाकाबन्दी भएको अवस्था छ। मात्र जहाज उडेका छन्, तर ती जहाजमा चाप पर्दा यात्रा गर्न चाहने यात्रुले पनि गन्तव्यमा उडान भर्न सकेका छैनन्। यस्तो अवस्थामा नेपालमा एकमात्र विकल्प हवाई उडान मात्र बाँकी रहने गरेको छ। तर विभिन्न कारणले हवाई सेवालाई अझ प्रभावकारी र सर्वसुलभ बनाउन सकिएको छैन।
कहिलेकाहीँ गाडीमा जान्थ्यो, कहिलेकाहीँ यहाँबाट अब प्लेनमा पनि जान्थ्यौँ, जहाजमा। अब अहिले भन्दाखेरि अब आफू अमेरिकाबाट प्रधानमन्त्री भाडा नबढाउनु भनिदिने, तर भित्रभित्र यिनीहरू आफ्नो मिलिमतो गर्ने। अनि यो देशमा हामी यो प्यासेन्जरहरूलाई साह्रै नै मर्का परेको छ। यसमा यो देशको यो शासकहरूको यो खासै ठिक भएन। यो हामी जस्तो बिरामी मान्छेले अब बाध्य गरेर जानुपर्ने एकदम टाढा हुन्छ।
बारम्बार विपत्ति आइलाग्दा पनि सरकार विकल्प खोज्न कहिले अघि सरेको अवस्था देखिँदैन। यसपटक भारी वर्षा हुने पूर्व सूचना जारी हुँदा पनि सरकार सबै क्षेत्रमा चुक्यो, जसले गर्दा सरकारको असली हैसियत प्रष्ट भइसकेको छ।
ठुलोभन्दा ठुलो पानी आउँदैछ, त्यसको तयारी गर्नुहोला, आफू पनि जोगिनुहोला, अरूलाई पनि जोगाउनुहोला भन्ने कुराहरू गरे तापनि हामीले चाहिँ सावधानीका उपायहरू अपनाउन नसकेको कारणले गर्दाखेरि दुर्भाग्यपूर्ण घटनाहरू भए, धेरैको ज्यान गए, सम्पत्ति क्षति भयो, हाम्रो पूर्वाधारहरू तहस नहस भयो। त्यसको लागि त म के भन्न चाहन्छु भने हाम्रो राज्य संयन्त्रसँग सम्बन्धित जुन जिम्मेवार निकाय हो उहाँको अकर्मण्यताको कारणले यो सिर्जना भएको हो।
नेपाल जस्तो गरिब मुलुकले हरेक वर्ष हुने क्षतिबाट पूर्वाधार निर्माण र पुनर्निर्माणमा नै ठूलो रकम गुमाउनु परिरहेको छ, जसको कारण राज्य कोषमा परेको असर एकातिर छ भने जनताले भोग्नु परेको शास्ति, पीडा र क्षतिको कहाली अर्कोतिर छ। किन राज्यले यसमा भरपर्दो उपाय खोज्न सकिरहेको छैन? के कुनै उपाय नभएर हो या बजेटको अभावले हो?
यो पानीसँग सम्बन्धित विपद चाहिँ हरेक वर्ष आउने भएको कारणले गर्दाखेरि कहाँ कहाँ जोखिम छ, के केबाट चाहिँ दुर्घटना हुन सक्छ, के केबाट ज्यान जान सक्छ, सम्पत्तिको नाश हुन सक्छ भन्ने कुराहरू त अगाडि नै अनुमान गर्न सकिन्छ। तर अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि त्यसमा चाहिँ कसैले पनि ध्यान दिए जस्तो लागेन। हामीले चाहिँ विगतबाट जुन पाठ सिक्नुपर्ने हो, पाठ सिकिराखेको अवस्था छैन।
यसपटक असर नपारेको क्षेत्र नै छैन। राजमार्ग, कृषि, भौतिक पूर्वाधार लगायत हरेक क्षेत्रमा पारेको असरबाट उठ्न मुलुकले ठूलो व्यवहार बेहोर्नु पर्ने अवस्था छ। यो विपत्ति पहिलो र नौलो होइन, तर विपद व्यवस्थापनमा अपनाउनु पर्ने पूर्व तयारीमा चुक्दा देश र जनतामाथि हरेक वर्ष यस्तै नियति दोहोरिरहन्छन्।